नेपाल विद्युत प्राधिकरण कर्मचारी संघ लुम्बिनी प्रदेश स्तरीय भेलाले विद्युत प्राधिकरण नाफामा भए तापनि कर्मचारीको समस्या र अवस्था जस्ताको त्यस्तै रहेको निष्कर्ष निकालेको छ। नेपाल विद्युत प्राधिकरण कर्मचारी संघ, ट्रेड युनियन लगायतका कर्मचारी संगठनले प्राधिकरणलाई नाफामा ल्याउन आफूहरूको पनि उत्तिकै भूमिका रहे तापनि प्राधिकरणले दिएको ज्यालादारी र सेवा सुविधाबाट सन्तुष्ट नभएको जनाएको छ।
नेपाल विद्युत प्राधिकरण कर्मचारी संघ लुम्बिनी प्रदेशले प्राधिकरणले कमाएको नाफामा आफूहरूको मेहनत भए पनि सो अनुसारको सेवा सुविधा नपाएको गुनासो गरेका छन्। प्राधिकरणबाट पाएको ज्यालाबाट दैनिक जनजीवन चलाउन, स्वास्थ्य, बालबच्चाको गुणस्तरीय शिक्षा समेत दिन नसकिने कर्मचारीहरूको भनाइ छ। ट्रेड युनियनको आवश्यकता औल्याउँदै विद्युत प्राधिकरणका कर्मचारी ओटी र इपिआर को लागि अझै लड्नु परेको नेपाल ट्रेड युनियन कांग्रेस बाँकेका अध्यक्ष रामबहादुर मल्ल बताउँछन्। प्राधिकरणका कर्मचारीको ज्यालादारी, इपिआर जस्तै थुप्रै हक हितका आवाज उठाए पनि कर्मचारीले भने सुविधाको महसुस गर्न नपाएको उनको भनाइ छ।
त्यहाँभित्र बोर्डमा बसेर उहाँले कति फाइट गर्नुभएको हुन्छ, कति लड्नु भएको हुन्छ, त्यही ट्रेड युनियनको प्रतिनिधि नभएर आज तपाईँहरूले ओटी र इपिआरको लागि हामी बाहिर बसेर लड्नु परेको छ। यदि ट्रेड युनियनको प्रतिनिधि त्यहाँ गएको थियो भने ओटी र इपिआर बोर्डबाटै समाधान हुन्थ्यो। त्यस्तै गरी ट्रेड युनियनको कर्मचारी साथीहरूले जति अहिले यो सेवा सुविधा पाइरहनु भएको छ, आफूले लागेको लुगादेखि तपाईँले चाहिँ विद्युत सुविधादेखि बिमादेखि औषधि उपचारदेखि सबै ट्रेड युनियनको आन्दोलनले गर्दा आएको।
अनौपचारिक संघ संस्थाको लागि कानुन बन्यो, विभिन्न समितिको लागि कानुन बन्यो, तर प्राधिकरणका कर्मचारीको श्रमिक कानुन बन्न नसकेको उनीहरूको गुनासो छ। आफूहरूले कार्यविधि बनी नियुक्ति दिएर काम गर्दा समेत अन्य कर्मचारी सरह आफूहरूको लागि कानुन बन्न नसक्नुले प्राधिकरणका कर्मचारीले सधैँ शास्ति खेप्दै आउनु परेको सरोकारवालाहरूको गुनासो छ।
जोडिएको भाइटल रूपमा रहेको ट्रेड युनियनलाई देशको आर्थिक र विकासका निम्ति यति ठुलो जोडिएको भूमिकामा नेपाली काङ्ग्रेसले अहिले सरकारको कुरा गर्दै गर्दा हामी आशावादी थियौँ। आज सरकार बनोस् र ट्रेड युनियनका पेसागत मुद्दामा रहेका अल्मलिएका कुराहरू हाम्रो सरकारको पालामा हामी फेरि यो बनाउन पाऊँ र यो सुधार गर्न पाऊँ भनेर हामीले सोचेका थियौँ।
प्राधिकरणका कर्मचारीहरूको गुनासो र समस्यालाई सुन्न र टिपोट गर्न देशका सातवटै प्रदेशमा प्रदेश स्तरीय भेला तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको नेपाल सार्वजनिक सेवा कर्मचारी संघका राष्ट्रिय अध्यक्ष तथा नेपाल विद्युत प्राधिकरण कर्मचारी संघका केन्द्रीय अध्यक्ष जनार्दन भट्टराईले जानकारी गराए। जस अन्तर्गत गण्डकी प्रदेश र मध्य प्रदेशमा यो कार्यक्रम सम्पन्न भइसकेको छ। लुम्बिनी प्रदेशका कर्मचारीहरूले पठाएको ओटी एक घण्टा पनि नकटाई कर्मचारीलाई पुरै ज्याला उपलब्ध गराउने अध्यक्ष भट्टराईले जानकारी गराए।
प्रशासनको 3 त 4 त 5 तको साथीहरूको ओटी पुरा आएन, थोरै आयो। त्यसकारणले त्यो किन थोरै दिनुभयो भनेर हामी एमडी साहब गएका छैनौँ यसपल्ट। तर तपाईँहरूलाई म विश्वास दिलाउँछु, तपाईँहरूलाई विश्वास दिलाउँछु, आशा गर्नुहोस्, यहाँबाट पठाएको ओटी जति घन्टा छ, स्वीकृत गरेर पठाएको ओटी जति घन्टा छ, एक घन्टा नकाटिकन तपाईँहरूको हातमा हामी दिन्छौँ। यो म विश्वास गर्छु।
नेपाली कांग्रेसका लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले गाउँ गाउँ टोल टोलमा उज्यालो प्रवाह गर्ने प्राधिकरणका कर्मचारीको महत्वपूर्ण योगदान रहेकाले कर्मचारीको सेवा र ज्यालादारीको विषयमा विशेष ध्यानाकर्षण भएको बताए। विद्युत प्राधिकरणलाई आर्थिक रूपमा बलियो बनाउने कर्मचारी संघका विभिन्न कर्मचारीहरूले अहोरात्र खटिएको बताउँदै राज्यबाट कर्मचारीले राम्रो सेवाको चाहना राख्नु पनि स्वाभाविक भएको सहभागीहरूको भनाइ थियो।